नमस्कार छ सम्पूर्णमा। यति बेला चाहिँ तराईमा एकदमै मात्रामा हावाहुरी आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै मात्रामा हावाहुरीले यसो धुलो उडाएर, एकदमै धुलो उडाइरहेको छ, कपडाहरू उडाइरहेको छ, धुलो उडाइरहेको छ, मान्छेहरूको जीवन अस्तव्यस्त भइरहेको छ। पानी आउँछ कि आउँदैन त्यो कुरा हामीलाई थाहा छैन, मौसमविदहरूलाई थाहा होला। तर धुलो भने एकदमै आइरहेको छ, भिडियो बनाउनु पनि अप्ठ्यारो भइरहेको छ। मेरो आँखामा पनि धुलो परिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि टक्क पारेर यसरी धुलो आउँदैछ, मान्छेहरू यताउति जानै दिइरहेको छैन। ओ बाब्रे, कस्तो धुलो आयो हौ, धुलो आइरहेको छ। उतापट्टिका सामानहरू, यहाँ बाइकहरू, यो कागजका खोस्टाहरू, यताउति धुलोहरू, यो पानी परेको धेरै भए नभएर, पानी परेको धेरै नपरेको धेरै भएर एकदमै उडाइरहेको छ धुलो। बालुवा, रोडमा भएको बालुवा एकदमै आँखामा गइरहेको छ। र यहाँनिर हाम्रो धुलो सुलो परिरहेको छ धेरै। अहिले हावाहुरी परेको लगभग 5 मिनट जति भइसकेको छ। अब ओहो बाब्रे, अहिले ठुलो आयो, अहिले ठुलो आयो, अहिले ठुलो आयो हौ, फेरि अहिले ठुलो आयो, हेर्न सक्नुहुन्छ। अहिले ठुलो आएको छ। ओहो ओ बाब्रे, बाख्रा, ओहो उडाइसक्यो। हावाहुरी आएको छ, मेरो आँखामा धुलो गएको छ दर्शकवृन्दहरू, आँखा नदेख्ने भइसक्यो म। देख्न सक्नुहुन्छ धुलो आइरहेको छ र पानी पर्ने सङ्केत देखिएको छ। लगभग हाम्रो दिनमा चाहिँ गर्मी 43-44 डिग्री जति पुग्छ। यो महेन्द्रनगर हो, महेन्द्रनगर बस पार्कै नजिकै हो यो, यहाँनिर हो। र अब म पनि भित्र जान्छु, हाम्रो सर आइराख्नु भएको छ यतापट्टि। र अस्तव्यस्त छ, पानी आउने सङ्केत देखिएको छ र पानी आयो भने एकदमै राम्रो हुन्छ, शीतल हुन्छ, गर्मी केही घट्ने अनुमान गरिएको छ, धुलो सुलो पनि बस्दैन। हुन्छ, हस्, भिडियो हेर्दै गर्नुहोला। र त्यतातिर तपाईँकोतिर कस्तो मौसम छ? ओहो, दिदीले चाहिँ कस्तो बाइक कुदाउनु भएको, आँखामा धुलो पनि नगएको, हेलमेट लगाएको छ। ल हुन्छ, ऊ के खस्यो रुखबाट। ल ओके, thank you छ सबजनालाई। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो हेर्नुहोला। हस्, धन्यवाद।